आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँ हेरिराख्नु भएको छ विचार परिवर्तन र आजको कार्यक्रममा विशेष गरी भलाकुसारी गर्नका निमित्त समाजसेवी एकजना यस्तो व्यक्तित्व आज मैले निम्त्याएको छु हाम्रो स्टुडियोमा। उहाँ विगत लामो समयदेखि राजनीतिक सामाजिक क्षेत्रमा निकै समर्पित भएर लागि पर्नु भएको छ। विगत 2079 वैशाख 30 गतेको स्थानीय निर्वाचनमा पनि उर्लाबारीबाट नगर अध्यक्षको उम्मेद्वार दरिलो साथ दिनुभएको, लगत्तै उहाँले 2079 साल मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचनमा पनि उहाँले प्रतिनिधि सभाको उम्मेद्वार मोरङको निर्वाचन क्षेत्र नम्बर 6बाट दरिलो बलियो उपस्थिति जनाइसक्नु भएको र विगत लामो समयदेखि उहाँ सामाजिक क्षेत्रमा पनि समर्पित भएर लोक समुदायहरूको, नागरिकहरूको भलाइका निमित्त, नागरिकहरूको समाजमा कसरी चाहिँ मिलेर अगाडि बढ्ने, समाजको हित कसरी गर्ने भन्ने विषयमा निकै गम्भीर र चिन्तित भएर समाज सेवामा र राजनीतिक क्षेत्रमा लागि परिराख्नु भएको यस्तो व्यक्तिलाई आज मैले निमन्त्रणा गरेको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका निवर्तमान अध्यक्ष, आसन्न मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक तेस्रो उर्लाबारी नगर अधिवेशन मूल आयोजक सभाका संयोजक आदरणीय मोहनबहादुर राईज्यूलाई आजको कार्यक्रममा मैले निम्त्याएको छु। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ संयोजकज्यू,
हस्, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी ऐतिहासिक नगर अधिवेशनको कार्यक्रम चाहिँ जेठ 13 गते उद्घाटन तथा बन्द सत्र गर्ने भइएको छ र 14 गते चाहिँ खुल्ला घोषणा सभा हुँदैछ।
13 गते उद्घाटन बन्द सत्र।
खुल्ला, हजुर, त्यो चाहिँ यहीँ उर्लाबारीकै कार्यालयमा, उर्लाबारी नगरसभाको कार्यालयमै हुनेवाला छ र खुल्ला घोषणा सभा चाहिँ तपाईँको नेपाल बौद्ध गुम्बा हलभित्र चाहिँ हुनेवाला छ।
अनि हजुर, हामीले जानकारी पाए अनुसार संयोजकज्यू, तपाईँले उर्लाबारी नगर सभाको चाहिँ नि सभालाई चाहिँ तपाईँले दुई कार्यकाल सम्हाल्नुभयो भन्ने हामीले जानकारी पाइराखेका छौँ, देखिराखेका छौँ।
हजुर
र यो चाहिँ अब तेस्रो ऐतिहासिक उर्लाबारी नगर अधिवेशन हुँदैछ। अब यो तपाईँले भन्नुभयो 13 गते उद्घाटन तथा बन्द सत्र तपाईँहरूको कार्यक्रम हुनेवाला छ।
हजुर,
यो उद्घाटन तथा बन्द सत्रबाट पुनः तपाईँ फेरि पनि ह्याट्रिक तेस्रोपल्ट पनि अध्यक्षमा चयन हुने तर्खरमा हुनुहुन्छ कि तपाईँले अब जिम्मेवारी चाहिँ मार्ग प्रशस्त गरेर अन्य सक्षम सामाजिक राजनीतिक व्यक्तित्वहरूलाई तयारी गरिसक्नु भएको छ कि के छ, यसबारेमा पनि जानकारी गराउनुहोस् न संयोजकज्यू।
एकदम राम्रो प्रश्न गर्नुभयो। हामी निश्चय पनि लोकतान्त्रिक विचारधाराबाट जन्मेको मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनकै एजेन्डा लोकतन्त्र भएको हुनाले लोकतान्त्रिक ढङ्गबाट हामी अगाडि बढ्ने हौँ र म कुनै पनि रहर र म कुनै पनि पदको लोभ लालचामा रहेर मैले दुईटा कार्यकाल निभाएको पनि होइन। यो आवश्यकता थियो, समयले मागेको थियो, समयले मागे अन्तर्गत मैले चाहिँ दुई कार्यकाल बस्नु पर्यो र अब यो तेस्रो कार्यकालदेखि चाहिँ सहर्ष रूपले चाहिँ आफ्नो हक र अस्तित्वको निम्ति चाहिँ बुझेको एकदम समाजसेवी, हाम्रो चाहिँ नगर, हाम्रो चाहिँ वडा, हरेक चाहिँ देशको निम्ति चाहिँ उहाँ हिजैदेखि नै निरन्तर लडिरहनु भएको एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले अब आउने तेस्रो अधिवेशनदेखि चाहिँ उहाँलाई नगरको चाहिँ जिम्मेवारी हामीले दिँदैछौँ।
ए भनिसकेपछि त तयारी गरिसक्नु भएको छ के तपाईँले उहाँको नाम खुलाउन मिल्ने कि नमिल्ने यो मिडियामा
हजुर, एकदम एकदम। अहिले हामीले चाहिँ अहिले नै चाहिँ खुलाउनु मिलेन, किनभने यो लोकतान्त्रिक चाहिँ पद्धतिदेखि जाने हुनाले केही छलफलहरू चाहिँ भएको छ र भोलिको बन्द सत्रबाट नै
सार्वजनिक गर्न मिलेन? ठिक छ। अझै निर्वाचन आयोग राखिवरी निर्णायक त्यति बेला चाहिँ
एकदम एकदम निर्वाचन आयोगको नियम र पद्धतिभित्र रहेर हामीले चाहिँ त्यो दिन बन्द सत्र उद्घाटन तथा बन्द सत्रको कार्यक्रमको दिन चाहिँ हामी त्यसको निष्कर्षमा पुग्नेछौँ।
प्राथमिक छलफल चाहिँ भइसकेको छ, तयारीहरू भनिसकेपछि तेस्रो अधिवेशनबाट तपाईँले चाहिँ जिम्मेवारी अरूलाई नै सुम्पन्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
भनिसकेपछि दोस्रो अधिवेशनमा तपाईँले सुम्पेर अगाडि बढ्नुपर्ने, तर तपाईँले तेस्रो अधिवेशनबाट मात्रै तपाईँले चाहिँ अरूलाई जिम्मेवारी सुम्पेर तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर
के छ यस विषयमा पनि जानकारी गराइदिनुहोस् न। तपाईँले अब यो 13 गते उद्घाटन तथा बन्द सत्र र 14 गते चाहिँ तपाईँहरूको 19th Republic day 19औँ गणतन्त्र दिवस सँगसँगै तपाईँहरूले चाहिँ ऐतिहासिक तेस्रो उर्लाबारी नगर अधिवेशन पनि गर्दै हुनुहुँदो रहेछ।
हजुर,
तपाईँले यो अधिवेशन सम्पन्न गरे पश्चात तपाईँको राजनीतिक भूमिका, सामाजिक भूमिका के तपाईँ विश्राम लिने योजनामा हुनुहुन्छ कि अझै तपाईँ सकेसम्म राजनीतिक यात्रा तपाईँको अगाडि बढ्छ? यस विषयमा पनि यसै अवसरमा थोरै जिज्ञासा भएको कारणले गर्दाखेरि आम लोक समुदायको जिज्ञासा पनि छ यस विषयमा कि उर्लाबारी नगरसभाका अध्यक्ष दुई कार्यकाल थाम्यो, अब चाहिँ तीन कार्यकालबाट चाहिँ अब समाप्त भएर चाहिँ उहाँ चाहिँ विश्राम लिनुहुन्छ भन्ने पनि जिज्ञासा हुनसक्छ।
अति राम्रो,
यस विषयमा पनि तपाईँले छोटकरी रूपमा जानकारी गराइदिनुहोस् न हजुर संयोजकज्यू।
अत्यन्तै राम्रो प्रश्न। जबसम्म अस्तित्वसहितको हक अधिकार प्राप्त हुँदैन तबसम्म हामी विश्राम लिने, बिसाउने, सुत्ने भन्ने कुरा हुँदैन। हामी निरन्तर रूपले अगाडि बढ्ने नै छौँ। तर अगाडि बढ्ने भनेर हामी चाहिँ पदको लोभ लालचमा होइन, हामी चाहिँ भलै पदबाट मुक्त भए पनि हामीले हाम्रो हक र अधिकारको निम्ति त्यति नै हामीले चाहिँ परिश्रम, हामीले चाहिँ खुन पसिना दिनुपर्ने, जति दिनुपर्ने हो त्यो हामी दिइ नै रहनेछौँ। कसैले पनि यो नसम्झियोस् कि अब उलारीको चाहिँ दुईवटा कार्यकाल खाएर मोहनबहादुर राईले चाहिँ अब विश्राम लिन्छ भनेर कसैले पनि नसोचिदिनु होला। म पद हुँदा पनि त्यति नै खट्ने हो, नहुँदा पनि म त्यति नै खट्ने हो र मलाई कुनै पनि पदको लोभ लालचा छैन। किनभने हामी अहिले नै पदमाथि हामी लोभी भयौँ, स्वार्थी भयौँ भने हामीले आउने हाम्रो भावी सन्ततिहरूलाई के सन्देश दिने त, के संस्कार सिकाउने त उहाँहरूलाई? हामीले त अब यो युगसँग खेल्नु सक्ने, यो प्रविधिसँग जुत्नु सक्ने युवाहरूलाई अगाडि ल्याउनु छ र हाम्रो देशलाई माया गर्ने त्यस्तो युवाहरूलाई हामीले चाहिँ अगाडि बढाउनु छ। त्यस कारणले गर्दाखेरि निस्वार्थ रूपले धर्मबाट पनि माथि उठेर, संस्कारभन्दा माथि उठेर चाहिँ हरेक चाहिँ उसबाट चाहिँ माथि उठेर राजनीति गर्नुपर्छ भनेर मङ्गोल लेखनाल अर्गनाइजेसन अगाडि बढिरहेको छ।
भनिसकेपछि संयोजकज्यू, तपाईँको यो दोस्रो कार्यकाल पुरा भएर तेस्रो अधिवेशनबाट चाहिँ अरूलाई नै जिम्मेवारी सुम्पेर तपाईँले समाजले मागेको, तपाईँ चाहिँ समाजले मागेको र सङ्गठनले दिएको जिम्मेवारीमा निर्धक्कताका साथ, निर्भीकताका साथ, इमान्दारीका साथ तपाईँ त्यो जिम्मेवारी निभाउनका निमित्त तयारी नै हुनुहुन्छ अझै पनि भनेपछि
एकदम एकदम एक इन्ची पनि तलमाथि हुनेवाला छैन। किनभने मभन्दा अब्बल मान्छेहरूलाई मैले चाहिँ यहाँ ल्याउने हो।
तयारी गरिसक्नु भएको छ।
हजुर हजुर, मैले नै सदाभरि पद ओगट्यो भने त त्यहाँ अब्बल मान्छे आउनै पाउँदैन। त्यस कारणले गर्दाखेरि जो अब्बल छ उसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो दर्शनले नै सिकाएको छ।
त्यही अनुसार तपाईँहरूले तयारी गरिसक्नु भएको छ।
हजुर, र तछाड मछाड हुँदैन, गर्नु हुँदैन। किनभने जो अब्बल र स्वच्छ छ उसलाई चाहिँ यो सङ्गठनको जिम्मेवारी दिनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई राम्रोसँग थाहा छ।
त्यो तपाईँहरूको भावना पनि हो र व्यवहार पनि।
हजुर, भावना मात्र होइन, हाम्रो यो सङ्गठनकै एउटा व्यावहारिक रूपले अगाडि बढ्ने हुनाले सङ्गठनकै एउटा चाहिँ धारणामा यो चाहिँ
अब तपाईँले यो भनिराख्दाखेरि मभन्दा अझै अब्बल होइन, अझै सक्षम चाहिँ अब नेतृत्वमा आउँदै हुनुहुन्छ भनिराख्दाखेरि नेतृत्व चयनमा धेरै अन्य दलहरूको चाहिँ नि जिम्मेवारी अर्थात् चाहिँ नि एउटा पदको लोभ लालचमा पनि हानाथाप भएको एक खालको वाद विवाद भइराखेको विगत चाहिँ नि वर्तमानहरूमा देखिराखेका छ अन्य पार्टीहरूमा। तपाईँहरूको चाहिँ सङ्गठनमा चाहिँ के कसो छ? संयोजक ज्यूले अर्थात् तपाईँहरूले मूल आयोजक सभाले जुन खालको नेतृत्व चयनमा कठिनाइहरू अन्य दलहरूले जस्तो तपाईँहरूको सङ्गठनले खेप्नु परेको छ कि छैन?
त्यो त अन्य दलहरू त वास्तवमै जनताको निम्ति र देशको निम्ति त अगाडि बढेकै छैन। त्यस कारणले उनीहरू त तछाड मछाड त हुने कुरै भयो नि। तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यस्तो प्रविधिहरू आउँदैन हो। लोकतन्त्रमा कम्पिटिसन गर्नुपर्छ र सही र योग्य व्यक्ति छानिनुपर्छ, त्यो लोकतन्त्रको मूल्य र मान्यताभित्र पर्छ। तर झुन्डा झुन्डा भएर चाहिँ एउटै पार्टीभित्र अहिले अरू जस्तै अरू पार्टीमा झुन्डा झुन्डा भएर चाहिँ अगाडि बढिरहेको छ नि त। त्यस कारणले उनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि पदमा लड्नु पर्यो भने कम्पिटिसन उनीहरू चुनावमा जाने अथवा आफ्नो झुन्डाले अर्कोको झुन्डालाई दबाब दिने त्यस्तो कुराहरू हुन्छ। तर त्यस्तो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनमा हुँदैन। त्यस्तो चाहिँ सङ्गठनको नीति निर्देशनभन्दा बाहिर गएर चाहिँ
त्यसो भए तपाईँले पैसा सबै
सङ्गठनलाई अगाडि बढाउनु खोज्छ भने त्यसले अगाडि बढाउनु पनि सक्दैन। त्यस कारणले गर्दाखेरि निस्वार्थ रूपले मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म हामीलाई पनि सिकाइरहेको छ, निस्वार्थ लिएर अगाडि बढ्नुपर्छ,
त्यही त होइन, भुक्तानी त आयो। त्यसो भए
स्वार्थभन्दा माथि उठ्नु सकिएन भने राजनीति गर्नु सकिँदैन भन्ने कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनभित्र छ।
यो 5,000
तपाईँहरू भनिसकेपछि
त्यस कारणले गर्दाखेरि हामी स्वार्थमा कहिले पनि तछाड मछाड गर्दैनौँ।
त्यो यो
जो योग्य व्यक्ति छ उसलाई सकेसम्म उसलाई अगाडि सार्ने हो।
खालि 4,000 त आयो होइन।
उसले नाइ भनेपछि अरू व्यक्तिले त्यहाँ त्यो ठाउँ लिने हो।
यो आएन, आउँछ। अब यो 21,000 पनि भर्खर देखाइदिनुहोस् कि।
त्यो चाहिँ हाम्रो चाहिँ एउटा संस्कार जस्तै छ अहिले।
तपाईँहरूको
यो पर्दैन, यो मात्रै आयो।
सङ्गठनभित्र चाहिँ एक खालको विधि विधान, संस्कार, एउटा चाहिँ राजनीतिक संस्कारलाई मानेर एकजना सक्षमलाई चाहिँ सबैले सर्वसम्मत अगाडि बढाउने भन्ने खालको चाहिँ छलफल गरेर सहज रूपमै तपाईँहरूले चाहिँ निर्वाचन आयोग राखेर चाहिँ निर्णय गर्ने गर्नुभएको छ भन्ने कुरो चाहिँ तपाईँले भन्नु खोज्नुभयो होइन?
त्यसो भए यो घटाउँदा लु यो 6,000 यताबाट पनि रहन्छ।
अब
त्यो पनि हो, तर चाहिँ अब्बल अब्बल नै भए पनि केही कुरामा त थोरै र
यो यताबाट यो यति घटाउँदा 6,000 हुन्छ। इन टोटल
20-19 हुनसक्छ।
20-19 त हुनसक्छ।
यो 4 वर्षमा आइसकेपछि त
त्यस्तो अवस्थामा चाहिँ निर्वाचन हुनसक्छ हाम्रो पनि।
हो,
तर निर्वाचन हुँदाखेरि पनि त्यो अरू दलहरू जस्तो होइन, एकदम
होइन, त्यो उता हामीले अर्कोमा पनि देखाएको छौँ।
स्वच्छ हिसाबले
चाहिँ अब
स्वच्छ
निर्वाचन गरेर हामी चाहिँ अगाडि बढाउने हाम्रो योजना।
हामीले घटाएर सकिन्छ।
यो राजनीतिक संस्कार हुनु पनि पर्छ दर्शकबिनहरू। र यति बेला उर्लाबारी नगरसभाले तेस्रो ऐतिहासिक अधिवेशन गर्न गइरहेको छ।
अर्को देखाएको छ नि, अर्कोमा हेर्नु।
यो उर्लाबारीको कहाँ हुन गइरहेको छ यो पनि जानकारी गराइदिनुहोस् न, कहाँ हुन गइरहेको छ उर्लाबारीको
त्यसो भए
यो हाम्रो उद्घाटन तथा बन्द सत्र चाहिँ उर्लाबारीको
यो लु त्यसो गर्दा तर यो
कार्यालयमै हुन्छ।
अधिवेशन?
त्यही त खुल्ला घोषणा
हुन्छ, काट्ने भन्दैमा
र गणतन्त्र 19औँ गणतन्त्र दिवस चाहिँ हाम्रो स्कुल डाँडा, उर्लाबारीको स्कुल डाँडा नेपाल बौद्ध गुम्बामा
त्यो चाहिँ त्यसो गरौँ नि।
वडा नम्बर कति पर्यो त्यो?
5 वडा नम्बर 5 नेपाल बौद्ध गुम्बामा हुँदैछ खुल्ला घोषणा सभा गणतन्त्र दिवस र उर्लाबारीको तेस्रो ऐतिहासिक अधिवेशन चाहिँ त्यहाँ हुँदैछ र खुल्ला घोषणा सभा र बन्द सत्र चाहिँ उर्लाबारीकै मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै कार्यालयमा चाहिँ हुनेवाला छ।
वडा नम्बर 5, नेपाल बौद्ध गुम्बा। ए भव्य भव्य हुँदैछ। ए भनिसकेपछि उर्लाबारीको ऐतिहासिक तेस्रो अधिवेशन सँगसँगै 19th Republic day यानि कि 19औँ गणतन्त्र दिवस एकै दिन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यसको केही कारण पछाडि छ, किन एकैचोटि तपाईँहरूले गर्दै हुनुहुन्छ?
होइन यसो अब हाम्रो अधिवेशनको चाहिँ समय आइसक्यो, त्यस कारणले गर्दाखेरि अब केही थोरै थोरै समयमा फरक पर्ने भएकोले यसपालि चाहिँ जिल्ला सभा मोरङसँग समन्वय गरेर एकैचोटि गर्दा हुन्छ भनेर चाहिँ
ए हजुर। भनिसकेपछि एक तीरले दुई शिकार मार्ने योजनामा हुनुहुन्छ।
पक्कै पनि
यो त
यो संसारलाई नै अहिले हरेक चाहिँ आर्थिक पीडा लागिरहेको छ।
अहिले हो
त्यस कारणले गर्दाखेरि एउटा
राजनीतिको विषयमा पनि हेर्न सकिन्छ।
तिरले दुईटा शिकार मार्ने गरेको यसपालिको चाहिँ हाम्रो कार्यक्रम हुँदैछ।
भनिसकेपछि सहभागी लोक समुदायहरू कति जतिमा चाहिँ त्यो कार्यक्रमहरू सम्पन्न गर्ने योजनामा हुनुहुन्छ?
हाम्रो नेपाल बौद्ध गुम्बाको क्षमता त्यही 300-400 हो, त्योभन्दा माथि हुँदैन। त्यसले गर्दाखेरि त्यस्तै हो।
त्यो अनुमानित त्यो हिसाबमा चाहिँ तपाईँहरूले
हजुर, 200देखि 300।
सहभागिता लोक समुदायहरूलाई उपस्थिति गराउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर,
बृहत, त्यो पनि बृहत नै भन्नु पर्ला होइन?
बृहत हो नि अहिलेको समयमा त, किनभने अहिलेको समयमा हरेक कुराले चाहिँ अहिले हामीलाई चाहिँ पछाडि पारिराखेको छ। चाहिँ यो अवस्थामा कार्यक्रम गर्नु भनेको चान्चुने कुरा छैन।
भनिसकेपछि त 19औँ गणतन्त्र दिवस सँगसँगै उर्लाबारी नगर ऐतिहासिक तेस्रो अधिवेशन सँगसँगै भइसकिसकेपछि त अतिथिहरूको पनि त त्यसमा चाहिँ निकै उपस्थिति हुनसक्छ।
हजुर छ।
कहाँ कहाँ को कसलाई चाहिँ अतिथिको रूपमा चाहिँ तपाईँहरूले निमन्त्रणा गर्ने योजनामा हुनुहुन्छ कि निमन्त्रणा गरिसक्नुभयो भन्न मिल्ने जति खुलाइदिनुहोस् न।
हाम्रो अतिथि अब नगर र गाउँपालिकाको सबै हो मोरङ जिल्लाको।
ए, सबै अतिथिहरूलाई
हजुर, र अब प्रान्तीय सभाको, जिल्ला सभाको देखि अब केन्द्रीय सभाको सम्म अतिथिहरू आउँदै हुनुहुन्छ।
केन्द्रबाट पनि आउँदै हुनुहुन्छ? कुन पोजिसनको अतिथिहरूलाई चाहिँ प्रमुख अतिथिको रूपमा तपाईँहरूले निम्त्याउँदै हुनुहुन्छ?
हाम्रो राम्रै छ पोजिसन, राम्रै पोजिसनकोहरू हुनुहुन्छ। अब अहिले नाम किन भन्नु, नाम किन भन्नु र?
ए, नाम अहिले खुलाउनु मिलेन, एउटा चाहिँ सेक्युरिटी प्रोटोकलको लागि पनि तपाईँहरू त्यो ठिक छ।
हजुर, नाम प्रस्ताउने कुरो आउँदैन।
यस विषयमा मैले तपाईँलाई कर पनि गरिनँ।
हजुर,
र तपाईँहरूले अब चाँडै नै ऐतिहासिक तेस्रो उर्लाबारी नगर अधिवेशन पनि गर्दै हुनुहुन्छ, सँगसँगै 19औँ गणतन्त्र दिवस पनि भव्य रूपमा सम्पन्न गर्ने योजनामा हुनुहुँदो रहेछ। त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना, बधाई पनि तपाईँहरूलाई दिन चाहन्छु हाम्रो मिडियाको तर्फबाट। सँगसँगै हाम्रो मिडियालाई हेरिराख्नुभएका देश तथा विदेशमा छरिएर रहनुहुने हाम्रो दर्शक महानुभावहरूलाई जाँदा जाँदा मैले प्रश्न गर्नु छुटेका यो प्रश्न चाहिँ गरिदिनु भएको भए हुन्थ्यो भन्ने केही जिज्ञासा छ भने र अन्तिममा तपाईँले देश तथा विदेशमा छरिएर रहनुहुने हाम्रो शुभचिन्तक, हाम्रो मिडिया हेरिराख्नुभएका आम नेपाली नागरिकहरूलाई चाहिँ अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ संयोजकज्यू, यस विषयमा पनि थोरै जानकारी गराएर हामी छुट्नेछौँ।
प्रश्न एकदम राम्रो आयो, धेरै धन्यवाद तपाईँलाई। म के भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म नतिजा निकाल्नु सकेको छैन। यो कुरो 3 करोड नागरिकलाई मात्र होइन, अन्तर्राष्ट्रसम्म पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मङ्गोललाई जसले माया गरिरहनु भएको छ, मङ्गोलप्रति जसले चाहिँ माया गरेर चाहिँ आफ्नो चाहिँ हरेक तनमन दिएर चाहिँ हरेक दिन सहयोग गर्नुभएको छ, तपाईँहरू एकदम निश्चिन्त रहनुहोला। हाम्रो लडाइँ नबुझेर मात्र हो चान्चुने जस्तो लागेको, तर हाम्रो लडाइँ यति दरिलो लडाइँ हो जसले नजरअन्दाज गर्नै सकेको छैन, जसले आज मङ्गोल शब्द बोक्नु सकेको छैन, तर हामीले बोकिसकेको छौँ र हाम्रो जित निश्चित छ। जस्तै 3 महिनामा फल खानु चाह्यो भने धानहरू, बर्खे धानहरू, मकै चाहिँ हरू, तोरीहरू लाएर 3 महिना 4 महिनाभित्र उसको फल आउँछ। त्यसरी नै अहिलेसम्म चाहिँ हाम्रो देशमा च्याउ जस्तै पलाएर चाहिँ झन्डै दुई तिहाई बहुमत र 6-7 सिट लिएर अहिले कुर्लिरहेको छ, हामीले देखिरहेको छौँ। तर यो छिट्टै फल दिन्छ, छिट्टै नै मरिहाल्छ। यो कुरोमा चाहिँ हामीले गहिरो अध्ययन गर्न सक्नुपर्छ। अहिले जसरी तपाईँहरूले मत दिएर जिताउनु भयो, तर फल दिइसक्यो, तर फल कस्तो दियो? गुलियो फल दिएको छैन, एकदमै अमिलो फल छ। र यो फल अमिलो भएको कारणले गर्दा कसैले पच्नु सकेको छैन। अब कुन अचार बनाएर अब बेच्ने हो कि कुन ब्रान्ड बनाउने हो यो थाहा छैन। तर जसरी उसले फल दिँदैछ त्यसरी नै हो, जसरी फल झरेर जान्छ नि त्यसरी नै यो पनि सुकेर जानेवाला छ।
ए, भनिसकेपछि यो अहिलेको दलहरूको लामो आयु छैन।
हजुर, एकदम छैन, यो निश्चित हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एक सिट जितेको छैन, तर पनि हामी किन ढुक्क छौँ भन्दाखेरि हाम्रो फल्नु मात्र सुरु गर्यो भने नि अनन्तकाल युगौँ युग मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश चलाउनु छ। त्यस कारणले गर्दाखेरि मङ्गोलले लड्दै गरेको लडाइँ एकदम विचलित नभइकन लडिरहेको छ। र तपाईँहरूले अहिलेसम्म कसैको चाहिँ राम्रो चाहिँ प्रलोभनमा परेर झुक्काएर झुक्किएर अरूलाई भोट दिँदै हुनुहुन्छ, तर अब सचेत हुनुहोला, चेतनशील बन्नुहोला, सही र गलत छुट्याएर हाम्रो दर्शन अध्ययन गर्नुहोला, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन अध्ययन गर्नुहोला। मङ्गोल नेसनल अर्गनाइजेसनको कहाँ कुन बुँदामा अमानवीय र मानवलाई हानि पुग्ने, देशलाई हानि पुग्ने त्यस्तो विषयहरू छ, तिनीहरू हामीलाई औँल्याएर देखाइदिनु होला। त्यस्तो भेटाउनु भयो भने हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने हामी एक थोपा कसैको खुन नझारिकन यो देश बन्नुपर्छ भनेर चाहिँ हामीले अगाडि बढेको 37 वर्ष भइसक्यो मङ्गोल नेसनल अर्गनाइजेसनले। तर तपाईँहरूले विश्वास गर्नुभएको छैन। तर अब चाहिँ विश्वास गर्ने बेला आइसकेको छ। अब पनि तपाईँहरूले मिठो बोल्ने र झुक्क्याउनेतिरै लाग्नुभयो भने हाम्रो देश डुबिसकेको छ, अब भाग लाग्नु मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहोला, अध्ययन गरेर साथ दिनुहोला, सम्पूर्णले साथ दिनुहोला। त्यो अहिलेसम्मको राजनीतिक जति पनि हाम्रो देशमा राजाकाल राणाकाल राजनीतिक दलहरू आए, तर हाम्रो देशको निम्ति र 3 करोड नागरिकको निम्ति आएको छैन भन्ने कुराहरू जानकारी गराउँदै सम्पूर्णले हाम्रो यो कार्यक्रमलाई पनि सफल सभ्य बनाउनुको निम्ति साथ सहयोग दिनुहोला, आइदिनुहोला भन्ने अनुरोध गर्दै तपाईँहरूसँग म यही सम्पूर्ण 3 करोड नागरिक देश विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्णमा यही अनुरोध म गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
हस् त,
समय र संवादको लागि धन्यवाद छ। तपाईँको व्यस्त समयलाई पनि हाम्रो निम्तोलाई स्वीकारेर हाती राखेर उपस्थित भइदिनु भयो। नेपालको राजनीतिक र नेपालीहरूको भविष्यको बारेमा, भू राजनीतिको विषयमा अझै बहस गर्ने तपाईँहरूसँग बाचा राख्दै आजको एपिसोडको लागि तपाईँलाई आइदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो। हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई आज बिदा गर्न चाहन्छु। हस् त, धन्यवाद छ।
मलाई दुई शब्द राख्नु दिनुभएकोमा सधैँ यी चाहिँ पीडामा परेको सङ्गठनलाई चाहिँ आज 470 वर्षमा सम्म दबाएर भाषा लिपि धर्म संस्कार संस्कृति विहीन बनाएको सङ्गठनलाई यसरी प्रचार प्रसार गर्ने एउटा अवसर मौका दिनुभएकोमा तपाईँहरूको यो जुन सञ्जाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, जय मङ्गोल।
धन्यवाद छ। दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका निवर्तमान अध्यक्ष, मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक उर्लाबारी नगर तेस्रो अधिवेशन मूल आयोजक सभाका संयोजक हुनुहुन्थ्यो। हुन गइरहेको ऐतिहासिक तेस्रो अधिवेशन, त्यसै गरी सँगसँगै 19th Republic day 19औँ गणतन्त्र दिवसको बारेमा विस्तृत रूपमा जानकारी गराएर उहाँ हामी माझबाट छुटिसक्नु भएको छ। उहाँलाई धेरै धेरै पुनः धन्यवाद दिँदै यो भिडियो सामग्री यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।